जो जसले यहाँसम्म सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। मैले केही दिन नसके पनि हजुरहरूले यत्रो माया देखाइदिनु भयो, त्यही नै मेरो लागि ठुलो कुरा हो। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अब होइन, थम्बनेल टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला, म चाहिँ आज अब खासै अरू टपिकतिर चाहिँ जान्न, जस्ट लाइक अब मैले किन युट्युब छोड्न लागेँ त नि भन्ने कुरा गर्छु। यो एजमा आएर चाहिँ लिटरली म सक्दै सकेन क्या, होइन, सक्दै सकेन। म भिडियो बनाउँछु भन्ने मूडले पनि बनाएको नि होइन क्या, जस्ट मैले हुन्छ नि त अब यत्रो टाइम हालिसक्यो, हजुरहरूलाई एकचोटि इन्फर्म गरौँ न होइन भन्ने सोचले चाहिँ मैले भिडियो बनाएको। लिटरली मलाई चाहिँ त्यति हिम्मत पनि छैन क्या भन्नुपर्दा है। मैले कति गरेँ कति के भयो, अरे मैले लाइफमा होइन 100% गर्दा नि केही सक्सेस भएन क्या होइन। मैले उहाँ बाहिर ट्राई गरेको थिएँ, अनि त्यहाँबाट भ्लग स्टार्ट गरेँ, भ्लगमा पनि त्यस्तो साह्रै रेस्पोन्स पाएको छैन होइन। अझै अब मेरो हुन्छ नि त, अब केटा मान्छेको जिन्दगीमा हजुरहरू सबैलाई थाहा छ होला, कति गर्दा गर्दै नि हुँदैन है। अब भनौँ न पैसाले भ्यालु हुन्छ क्या, पैसाले भ्यालु हुन्छ। यो उमेरमा आएर चाहिँ म एकदमै हार पनि मानिसकेको छु। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाएको क्या, भनौँ न मैले अब युट्युब छोड्ने रिजन पनि थाहा होस् न हजुरहरूलाई भनेर चाहिँ मैले भिडियो बनाएको हो। अनि म अब ब्याक चाहिँ हुन्न होला, सायद मेरो यही नै लास्ट भिडियो हुन्छ होला। अब 3-4 दिन चाहिँ मैले 3-4 दिनपछि चाहिँ यो भिडियो हालेको, 3-4 दिनपछि चाहिँ मैले युट्युब सिट्युब नै डिएक्टिभेट गरिदिन्छु होला, फेसबुक टिकटक सबै फालिदिन्छु। ममा त्यति हिम्मत नै छैन कि सबै मान्छेको सपना कहाँ पुरा हुन्छ त नि, त्यो पुरा नहुने मान्छेहरूमध्ये म पनि एक हो कि होइन। मलाई खासै केही बोल्न पनि सकेन क्या, मलाई बोल्ने हालतमा पनि छैन, म बोल्न पनि सकेन। मैले गर्दा गर्दै नि भएको छैन, यो गऱ्यो कहिले त्यो गऱ्यो, यो नभए नि त्यो त होला नि भन्यो, तर केही भएन है। जति राम्रो गर्न खोज्छु भन्छु त्यति नै नराम्रो हुन्छ, जति अरूलाई सपोर्ट गर्छु भन्छु त्यति नै नराम्रो हुन्छ। म अब सक्दिनँ क्या। सो त्यही भएर मैले युट्युब छोड्ने डिसिसन लिएको। घरमा पनि त्यस्तै भयो, घरमा नि यताउता यत्रो उमेरको छोरो कमाउने यताउता के हो भनेर चाहिँ घरमा पनि त्यस्तै भइरह यताउता। अब साथीभाइसँग पनि त्यसरी भेटघाट पनि भएन। जुन होइन बच्चा बेला हुन्थ्यो त्यो बेलामा नै धेरै रमाइलो थियो क्या, ठुलो भएपछि दुःखै पाइयो क्या। म चाहिँ यसरी सक्दिनँ। अनि म चाहिँ घरबाट अलिकति यता आएर चाहिँ भिडियो बनाएको। के भन्ने गाइस, अब त्यही सानो अपडेट दिनलाई हो। अनि अहिलेसम्म जो जसले यहाँसम्म सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। मैले केही दिन नसके पनि हजुरहरूले यत्रो माया देखाइदिनु भयो, त्यही नै मेरो लागि ठुलो कुरा हो है। खै के भइरह मैले केही बुझ्नै सकेन यार, थाहै छैन क्या मलाई लिटरली। म रङ हो कि मेरो राइट टाइम नआएको कि के हो के हो, मलाई थाहा छैन। ममा त्यति हिम्मत पनि छैन है, म यो सकेन अब केही पनि गर्न। मलाई एकदमै धेरै धेरै माफ गरिदिनु है। अब त्यही हो गाइस, सानो अपडेट दिनलाई मैले भिडियो बनाएको थिएँ। अनि म घर, हाम्रो घर त्यहाँ हो नि त, अनि म यहाँ आएर बसेर यसो हजुरहरूलाई दुईवटा कुरा गरौँ भनेर मात्र मैले भिडियो बनाएको। म चाहिँ अब त्यसरी चाहिँ सक्दिनँ गाइज। सो त्यही हो अब होइन, जिन्दगी नै यस्तै रहेछ भन्ने बस्ने के हर है। अब गर्दा गर्दै नि कति कुरा हुँदैन, के हुन्छ थाहा छैन मलाई, यो जिन्दगीले कहाँ पुऱ्याउँछ के गर्छ। म एकदम ब्लाइन्डली नै हो कि अहिले, ब्लाइन्डली नै हो कि मलाई थाहा पनि छैन कि म के गर्ने कस्तो गर्ने, अब मेरो फ्युचर कस्तो हुन्छ के हुन्छ मलाई केही थाहा छैन। म चाहिँ त्यही भएर चाहिँ अब युट्युब पनि छोडिदिन लाग्यो। सो अबबाट मलाई हजुरहरूले युट्युबमा पनि देख्नुहुन्न, त्यसको लागि धेरै म के भनौँ। सो त्यही हो गाइज। अनि लास्ट कुरा चाहिँ एउटा भन्छ है, हजुरहरू चाहिँ अप्रिल फुल हुनुभयो है। कस्तो लाग्यो मेरो एक्टिङ? यसो एक्टिङ हानिदिएको कि हजुरहरूलाई होइन। अनि आज चाहिँ अप्रिल फर्स्ट हो, अनि त्यही भएर यसो एक्टिङ हानिदिएको। यसो रेट हानिदिनु होला है, यसो कमेन्ट गरेर कस्तो थियो त नि शिशिरको एक्टिङ। ओए आमामा, शिशिर त साँच्चैको भिडियो छोड्नु युट्युब छोड्न लाग्यो र भन्ने सोध्नुभयो कि अब ए मलाई एक्टिङ 50 रुपियाँको एक्टिङ काट भन्ने सोध्नुभयो कि के सोध्नुभयो होइन। यसो कमेन्टहरू गर्नु होला। म त्यस्तो मजाक हालिदिएको कि युट्युब त छोड्नुहुन्न जिन्दगीमा। मान्छेहरूले त्यो चाहिँदै नचाहिने भिडियो हालेर त पैसा कमाउनु भने त हामी त आफ्नो कन्टेन्ट स्ट्रगल गरेर बनाएको नि त होइन। त्यही भएर युट्युबलाई चाहिँ साथसाथै जिन्दगीभर अगाडि बढाउने चाहिँ मेरो एम हो। सो हजुरहरूलाई चाहिँ यहाँ चाहिँ सम्म चाहिँ साथ गरिदिनु, ए साथ गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ रसिलो रसिलो हो नि त, यता यता आहा रसिलो रसिलो लाहा होला। यो चाहिँ मैले ए घरि खुर्सानी दलेको घरि प्याज दलेको, यो आहा रसिलो बनाउन यार पोलेर एकछिन त हैरानै भएको थियो। अब भिडियोमा कस्तो आयो पनि थाहा छैन। सो त्यति भन्दै चाहिँ म भिडियो पनि आजको लागि इन गर्छु। लङ भिडियो नबनाए पनि धेरै टाइम भइरहेको थियो। अनि यसो हजुरहरूलाई नि अप्रिल फुल बनाइदिउँ न भनेर हो है। सो सबैलाई धेरै सरी अनि धेरै माया पनि छ। अब यति भन्दै म चाहिँ भिडियो इन गर्न चाहन्छु। सो आजको लागि भिडियो यति नै। Thanks for watching है त।